गाउँ गाउँमा सिंह गयो, दरबार गएन। आज गाउँ गाउँमा सिंह गयो, दरबार गएन। सङ्घीयताले यो नेपाली
आज गाविस गाउँपालिकाको अध्यक्षले प्राडो चढ्छ यो देशमा, त्यसले मात्र भने उपाध्यक्षले पनि चढ्दाखेरि झन्डै 1506वटा नयाँ सरकारी साधन त एउटाले दुईटा मात्र किनभने यत्रो खर्च छ। यो वर्ष मात्र हेर्ने हो भने म तपाईँलाई डाटा हेर्छु, यो खर्च कसरी भयो भने यो एक वर्षमा प्रदेशका नाममा नेपाल सरकारको वर्षको बजेटमा छुटाएको 3 खरब रुपैयाँ छ। यो 8 वर्ष भयो, 24 खरब रुपियाँ प्रदेशका नाममा खर्च भयो। 1 अर्बको एउटा मात्रै उद्योग यदि चलाउदिए भइदिया भए आज 2400वटा उद्योग हुन्थे। एउटा उद्योगमा 500 जनाले मात्र काम गर्यो भने 12 लाख मान्छेले आज रोजगारी पाउँथे। यो पैसा आज खाइरहेछन्। अब उहाँहरूलाई त ठिक लाग्नु स्वाभाविक हो, किनभने सङ्घीयता भएन भने त सांसद भइँदै भइँदैन नि त, समस्या त्यो हो नि त।
मैले थोरै कुरा जोडेँ।
त्यो भए हुनाले यो खर्च यो 16 वर्षमा यो सङ्घीयता आइसकेपछि त अहिले 8 वर्ष भयो, अघिल्लो यो राजा फालिसकेपछि 16 वर्षमा 14 पटक यो देशमा सरकार परिवर्तन भयो, 521 जना केन्द्रका मन्त्री। यो 8 वर्षमा मात्र प्रदेशका 550वटा भन्दा बढी प्रदेश मन्त्रीहरू, झन्डै मुख्यमन्त्री त 35वटा पटकभन्दा बढी पटक भयो यो प्रदेशमा यो 8 वर्षमा। अनि सांसद मात्र कति थाहा छ तपाईँको? 2970 जना भन्दा बढी सांसद भएको छ 63देखि यतासम्म, प्रदेश र सङ्घ यो सबै गर्ने हो भने। अनि अहिले मात्रै 884 जना सांसद छौँ, 133 त मन्त्री जुन संविधानले दिएको छ, थपेका त कति हो कति। अनि यस्तो किसिमको तपाईँको एक घर एक मन्त्री, एक घर एक सांसद, पार्टीलाई सहयोग गरेको, समानुपातिक परेको, अनि सांसद भइहाल्ने व्यवस्थामा देश बन्छ। जनताबाट जनमत ल्याउनु पर्ला नि त। अहिले हामीले कस्तो व्यवस्था ल्यायौँ?
तपाईँ त अभियान हुँदै जितेर सांसद बनेर प्रतिनिधि सभामा आउनुभयो, प्रवक्ता पनि हुनुहुन्छ, सचेतक पनि हुनुहुन्छ। तपाईँले बुझेको सङ्घीयता र तपाईँले देखिरहेको सङ्घीयता कस्तो छ?
सर्वप्रथम त प्रश्नका लागि धेरै धेरै धन्यवाद। पहिलो कुरा त यो सङ्घीयता नै काम छैन, यो नेता पाल्ने र कार्यकर्ता व्यवस्थापन गर्ने एउटा भनाइ छ। म तपाईँलाई स्पष्ट छोटो 1 मिनटभन्दा अगाडि छ। गाउँ गाउँमा सिंह गयो, दरबार गएन। आज गाउँ गाउँमा सिंह गयो, दरबार गएन। सङ्घीयताले यो नेपाली जनताको र नागरिकको कहिल्यै पनि भलो गरेन। यो कार्यकर्ता व्यवस्थापन गर्ने, कार्यकर्ता बढी भए राजा फाल्नका लागि ती कार्यकर्तालाई लगेर कहाँ थन्काउने भनेपछि प्रदेश बनाएर त्यहीँ थन्काउने। के उपलब्धि छ? हात लाग्यो सुन्ने। सङ्घीयता कसरी बनाइन्छ थाहा छ? सङ्घीयता दुईटा तरिकाबाट बन्छ। संसारको इतिहास पल्टाएर हेर्नुहोस् विज्ञहरूले। एउटा अलग अलग राज्य र देश भए पनि त्यो देशलाई एकीकरण गर्नलाई सङ्घीयताको आवश्यकता पर्छ। जस्तै अमेरिका 50वटा देश हो, त्यो राज्य होइन। अहिले पनि नर्थ अमेरिका र दक्षिण अमेरिका भनेको अलग अलग देश हुन्। त्यो देशलाई अलग अलग देशलाई एउटा देश बनाउनका लागि के गरियो? सङ्घीयताको कन्सेप्ट ल्याएर त्यो एउटा देश बनाइयो। त्यो अलग राज्यलाई एकीकृत राज्य बनाउनका लागि सङ्घीयता बनाइन्छ। अर्को उदाहरण दिन चाहन्छु, हाम्रै दक्षिण भारत। आज भारतको सिक्किम अलग्गै देश हो, हैदराबाद अलग्गै देश हो, काश्मीर अलग्गै देश हो। ती देशहरूलाई एकीकृत गराएर भारत बनाउनका लागि सङ्घीयताको मापन गरियो। तर हाम्रो देशमा के भयो? सिंह भएको आरजेको नेपाल देश टुक्र्याउनका लागि सङ्घीयता बनाइयो। फरक छ यो। र अर्को चाहिँ भाषिक रूपमा हुन्छ, जस्तै कला, वेशभूषा, जाति, क्षेत्रीय हुन्छ। जस्तै बङ्गाल, बङ्गाली भाषीहरूको, जस्तै बिहार। अब यहाँ हाम्रो के छ त? यहाँ खै भाषिकको हो त यो सङ्घीयता? यो सङ्घीयता भन्दा गतिलो त हिजो त तपाईँको के थियो भने क्षेत्रीयता नै थियो। कमसेकम त्यतिखेर विकास क्षेत्र कस्तो राम्रो थियो, माथिको उत्तरको हिमाल जोडिएको थियो, बिचको पहाड जोडिएको थियो, तरको तराई जोडिएको थियो। हिमाल पहाड तराई एउटै विकास क्षेत्रभित्र पर्थ्यो। अहिले हेर्नुहोस् त, 2 नम्बर प्रदेश पहाडतिर कहीँ पनि जोडिएको छैन। भोलि पहाडतिर बिजुली आयो भने 2 नम्बरका प्रदेशका मान्छेले बाल्नै नपाउने अवस्था आउँछ, किनभने आज कर उठाएको छैन। त्यो भएर सङ्घीयता जोसुकै नेताले भन्नुन् कार्यकर्ता व्यवस्थापन गर्ने थलो हो, यो देश बर्बाद गर्ने एउटा लुगा हो, केही पनि होइन। हस्, धन्यवाद।
फेरि फर्केर आउँछु। मान्य मनिषजी, मधेस आन्दोलन
तर गुगलमा चेक गरे पनि हुन्छ है, सुन्नु।
यो 16 वर्षमा यो सङ्घीयता आइसकेपछि त अहिले 8 वर्ष भयो, अघिल्लो यो राजा फालिसकेपछि 16 वर्षमा 14 पटक यो देशमा सरकार परिवर्तन भयो, 521 जना केन्द्रका मन्त्री। यो 8 वर्षमा मात्र प्रदेशका 550 वटा भन्दा बढी प्रदेश मन्त्रीहरू, झन्डै मुख्यमन्त्री त 35 वटा पटकभन्दा बढी पटक भयो यो प्रदेशमा यो 8 वर्षमा। अनि सांसद मात्र कति थाहा छ तपाईँको? 2970 जना भन्दा बढी सांसद भएको छ 63 देखि यतासम्म, प्रदेश र सङ्घ यो सबै गर्ने हो भने। अनि अहिले मात्रै 884 जना सांसद छौँ, 133 त मन्त्री जुन संविधानले दिएको छ, थपेका त कति हो कति। अनि यस्तो किसिमको तपाईँको एक घर एक मन्त्री, एक घर एक सांसद, पार्टीलाई सहयोग गरेको, समानुपातिक परेको, अनि सांसद भइहाल्ने व्यवस्थामा देश बन्छ। जनताबाट जनमत ल्याउनु पर्ला नि त। अहिले हामीले कस्तो व्यवस्था ल्यायौँ? राष्ट्रिय सभा के का लागि हो? राष्ट्रिय सभा विज्ञका लागि हो, कृषि क्षेत्रको विज्ञ हो, त्यो त 100% नै हो, त्यसमा दुई मतै छैन।
तपाईँले त वृद्धाश्रम भनिदिनु भयो,
वृद्धाश्रम कम भयो, कार्यकर्ताको भर्ती केन्द्र हो त्यो, चुनाव हरुवा चरुवाको आश्रय स्थल हो त्यो। म पहिला यहाँ सोध्नु, जस्तै के का लागि यो राष्ट्रिय सभा बनाएको? विज्ञताका आधारमा। अघि नै डाक्टर साहबले भन्नुभयो, सङ्ग्रौला सरको कुरामा मेरो सहमत छ। हामी लोवर हाउस हो, हामी तल्लो, हामीभन्दा माथिल्लो, हाम्रो पनि रङ हरियो, राष्ट्रिय सभाको रातो हुन्छ। आहा कति राम्रो। त्यहाँ त जाने कस्तो मान्छे हो? कृषि क्षेत्रको विज्ञ, कानुन क्षेत्रको विज्ञ, सञ्चार क्षेत्रको विज्ञ, अर्थात् जलस्रोतको विज्ञ, चलचित्रको विज्ञ, कला संस्कृतिको विज्ञ जाने कोही गएको छ? अहिलेको राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डजीको भाइ भएका कारणले गर्दा अध्यक्ष सदस्य स्वयं हाम्रो यहाँबाट कृष्ण प्रसाद सिरौलाजी हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनसँग चुनाव हारेकाले राष्ट्रिय सभाको सदस्य। अब यस्तो नारायण काजी त्यस्तै यो राष्ट्रिय सभा यस्तो किसिमको व्यवस्थापन गर्ने।
नारायण काजी पनि त्यस्तै हुनुहुन्छ।
अनि उहाँले अघि भन्नुभयो, उहाँ म हाम्रो माननीयज्यूले पहिला धेरै खर्च थियो भन्छु, म उदाहरणसहित भन्छु। यो तपाईँको गणतन्त्र आउनभन्दा अगाडि यो देशमा 205 जना सांसद थिए, अहिले 884 जना सांसद छन्। अनि कसरी पहिलाको कम नेता भए? गाउँका कार्यकर्ता जोड्नु भएन नि त हौ, तलब र भत्ता खाने मान्छे जोड्नु पर्यो नि त। सांसद हुँ भनेर ब्याज लाउने मान्छे जोड्न पर्यो। पहिला अहिले 884 जना थिए, पहिले 205 थिए, 679 जना सांसद त हामीले यो सङ्घीयता आएपछि बढी पालिराखेका छौँ।
तर गाविसमा प्रतिनिधि भएको कुरा सधैँ बहसमा निस्किन्छ नि।
अनि गाविसका प्रतिनिधिले तलब खाँदैनथे, अहिलेका प्रतिनिधिले तलब खान्छन्, बुझ्नुभयो, फरक छ। र अहिले यहाँ सुन्नु, 679 जना सांसद बढी छन् भने एकजना सांसदको तलब हान्नुहोस् आज 50,000 इन्टु 679 एउटा, अनि एउटा अलिअलि दलको नेता भयो भने त्यसको गाडी, उसको स्वकीय सचिव, अब त्यति मात्रै खर्च हान्नु त कति आउँछ। अनि अर्को स्थानीय तहमा अहिले हेर्नुहोस्, पहिला एउटा प्रधानमन्त्री थियो यो देशमा, एउटा राजा हुनुहुन्थ्यो, अहिले यो देशमा 8वटा प्रधानमन्त्री छन्। देख्नु भएको छ, प्रदेशको मुख्यमन्त्री प्रधानमन्त्रीभन्दा केही कम छ, अगाडि पछाडि दुईवटा गाडी हालेको छ। जनतामा कहाँ गयो भने वडा अध्यक्ष चुनाव हार्ने मान्छे नि प्रदेशमा मुख्यमन्त्री भइरहेछ। अनि यस्तो खर्च 6वटा प्रधानमन्त्री बढी भए, 6वटा राष्ट्रपति छन् यो देशमा। तपाईँलाई लाग्छ होला कसरी भन्नु यो ज्ञानेन्द्र साईले? प्रदेश प्रमुख जानुहोस् त, आज नेपाली सेनाको मेजर लेभलको छैन भने क्याप्टन लेभलको बडीगार्ड लिएर हिँड्छन् यिनीहरू, अनि यिनीहरू राष्ट्रपति होइनन्। यस्तो किसिमको व्यवस्था। अब स्थानीय तहमा जाउँ, 753वटा स्थानीय तह छ। पहिला पनि विराटनगरमा नगरपालिका थियो, पहिला पनि गाविस थियो यो देशमा। गाविस अध्यक्षले गाडी चढाएको कहिले देख्नु भएको छ जीवनमा? आज गाविस गाउँपालिकाको अध्यक्षले प्राडो चढ्छ यो देशमा। त्यसले मात्र भने उपाध्यक्षले पनि चढ्दाखेरि झन्डै 1506वटा नयाँ सरकारी साधन त एउटाले दुईटा मात्र किन्यो भने यत्रो खर्च छ। यो वर्ष मात्र हेर्ने हो भने म तपाईँलाई डाटा हेर्छु, यो खर्च कसरी भयो भने यो एक वर्षमा प्रदेशका नाममा नेपाल सरकारको वर्षको बजेटमा छुटाएको 3 खरब रुपैयाँ छ। यो 8 वर्ष भयो, 24 खरब रुपियाँ प्रदेशका नाममा खर्च भयो। 1 अर्बको एउटा मात्रै उद्योग यदि चलाउदिए भइदिया भए आज 2400वटा उद्योग हुन्थे। एउटा उद्योगमा 500 जनाले मात्र काम गर्यो भने 12 लाख मान्छेले आज रोजगारी पाउँथे। यो पैसा आज खाइरहेछन्। अब उहाँहरूलाई त ठिक लाग्नु स्वाभाविक हो, किनभने सङ्घीयता भएन भने त सांसद भइँदै भइँदैन नि त, समस्या त्यो हो नि त।
मैले थोरै कुरा जोडेँ, तपाईँलाई म थोरै कुरा जोडेँ।
त्यो भए हुनाले यो खर्चिलो छ। अनि अर्को चाहिँ म विज्ञज्यूको सल्लाहमा भन्छु, यो विज्ञज्यूहरू, म आज विराटनगरमा छु, म अहिले जुम्लामा लाउने बक्खु र ज्याकेट लगाएँ भने मलाई यहाँ के हुन्छ, गर्मीले म यहाँ उभिन पनि सक्दैन।
आज विश्वको कुन देशमा के भयो त्यसको इतिहास ल्याएर यहाँ फोटोकपी गर्ने होइन, यो देशमा के आवश्यकता छ त्यो लागू गर्ने हो क्या। पहिला कुरो सङ्घीयता कसरी आवश्यक हुन्छ? अमेरिकाको उदाहरण हेरौँ न त। अमेरिका एउटै देश हो त? को छ यहाँ हात खडा गरेर भन्नु त अमेरिका एउटै देश हो? अमेरिका 50वटा, अमेरिका त अब्राहम लिङ्कनको पालामा त राष्ट्रपति पनि अलग घोषणा गरेका ठाउँ हो त्यो। त्यहाँ तपाईँको काला र सेता बीचको विभेद हुँदाखेरि अहिले पनि तपाईँको अमेरिकाको माथिल्लो नर्थ अमेरिका र साउथ अमेरिका अलग अलग देश हुन्। कोही स्पेनको भूभाग छ, कोही ब्रिटिसको भूभाग छ, कोही तपाईँको आइसकेपछि यता तपाईँको पोर्चुगालको भूभाग छ, कोही मेक्सिकनको भूभाग छ। अलग अलग देशलाई एकीकृत गर्नुपर्छ भनेर अमेरिकाले सङ्घीयता लागू गर्यो। हाम्रो देश भारत पनि एउटा देश होइन। सिक्किम यहाँभन्दा हाम्रा जिउँदा बाजेहरू हुन्छ भने सोध्नुहोस्, त्यो अलग्गै देश थियो, सिक्किमको राजा अलग्गै थिए। अहिले हैदराबाद अलग्गै देश हो, जम्मू कश्मीर अलग्गै देश हो। त्यो अलग्गै देशलाई एकीकृत गर्नका लागि त्यहाँ चाहिँ सङ्घीयता ल्याए। हामी कहाँ चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको देशलाई टुक्राउनका लागि सङ्घीयता ल्याए। त्यो कुरा फरक छ। त्यो भएर यो आवश्यकतै छैन, कामै छैन, केही काम छैन।
भनेको यसलाई सुधारेर जान सकिने अवस्था छैन कि खारेजै गर्नुपर्ने हो त्यसो भए?
पहिलाको विकास क्षेत्र गर्ने, बरु गाउँपालिकालाई अझ शक्तिशाली बनाउने, स्थानीय तहलाई अझ शक्तिशाली बनाउने, माथिको हिमाल पनि जोड्ने, पहाड पनि जोड्ने। राजा वीरेन्द्रले या महेन्द्रले कसले बनाउनु भएको त्यतिखेर म त जन्मेको थिइनँ, मैले पनि पढे हो, डाक्टर साहबहरूलाई थाहा होला। जसरी पूर्वाञ्चल थियो हिमाल पहाड तराई, जसरी तपाईँको मध्यमाञ्चल थियो हिमाल पहाड तराई, जसरी पश्चिमाञ्चल थियो हिमाल पहाड तराई, जसरी मध्यपश्चिमाञ्चल थियो हिमाल पहाड तराई, जसरी सुदूरपश्चिमाञ्चल थियो हिमाल पहाड तराई, यही खाका लागू गर्ने, एउटा प्रमुख प्रशासकीय अधिकृत तोक्ने, गाउँपालिकालाई बलियो बनाउने, स्थानीय तह प्रदेश संरचना खारेज गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने भने देश टन्टा साथ पाल्नै पर्दैन।
हुन्छ, धन्यवाद। म तपाईँसँग फेरि फर्केर आउँछु।
यो किसिमको व्यवस्था गर्नुपर्ने। हस्, धन्यवाद।
म मान्य सुमनजीसँग जान चाहन्छु। अब हेर्नुहोस्, यसको वित्तीय अर्थतन्त्रको सवालमा प्रश्न उठ्यो।